तपाईहरु दोस्रो पत्रमा उत्तीर्ण हुनुभयो भनेदेखि धेरै कोठा भएकोले मेरिटमा आइन्छ भन्ने छ। कतिपय त परीक्षा दिन्न भनेर बस्नु भएको छ, थोरै मिलाउनेहरू। त्यसो हुँदाखेरि चाहिँ परीक्षा दिनेको सङ्ख्या अलिकति न्यून नै हुन्छ, कम नै हुन्छ है। त्यसैले अब तपाईहरुलाई शुभकामना छ। पहिलो पेपर उत्तीर्ण हुनुभएको छ भने चाहिँ अब तपाईहरुलाई सेड्युल बनाएर, तालिका बनाएर त्यही तालिका बमोजिम निरन्तर रूपमा जानुहोला भन्न चाहे। अब खण्ड-सि तपाईको चाहिँ नि 20 पूर्णाङ्कको हुन्छ, 20 अङ्कको हो। यसमा चाहिँ अलिक बढी अङ्क ल्याउने प्रयास गर्नुहोला क्या, एटलिस्ट 12-15 चाहिँ ल्याउने प्रयास गरौँ। अब यो 4-15 डेजमा चाहिँ कमान्डो बेसिसमा लगेर चाहिँ सबै सम्भावित प्रश्नहरूको सोल्युसनसहित टपिक वाइज छलफल गर्नेछौँ यो सेसनमा है। अब क्वेसन एन्ड एन्सरहरू पनि हरेक टपिकको छलफल गर्नेछौँ। तपाईहरुलाई अब गृहकार्य पनि दिनेछौँ है। त्यो बेसिसमा पनि तपाईहरुलाई पढाइसकेको कुराहरू आफै पनि घरमा लेख्न सक्नुहुन्छ। यसरी अब तपाईहरुलाई चाहिँ बढीभन्दा बढी पास गराउँ भन्ने उद्देश्य चाहिँ हाम्रो कक्षाको रहेको छ। यो एउटा अवसर पनि हो, किन भन्दा नयाँ पाठ्यक्रम छ, न्यू सिलेबस भएकोले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ पुरानो समयदेखि पढिरहनु भएको छैन। त्यसो हुँदाखेरि चाहिँ यो एउटा अवसरको कुरा पनि हो। यसलाई चाहिँ नछुटाउँ, यसलाई चाहिँ हामीले निरन्तर रूपमा लागेर अचिभ गरौँ भन्ने उद्देश्यको साथ सेसन स्टार्ट भएको छ। अब तपाईहरुले यसको लागि चाहिँ युट्युबमा पनि भिडियोजहरू हेर्न सक्नुहुन्छ। हाम्रो यो युट्युब च्यानललाई तपाईले भिजिट गरेर यो सबै भिडियोजहरू तपाईले हेर्न पनि सक्नुहुन्छ। अथवा होइन, म अब फर्दर बेसिसको लागि पनि दीर्घायु सोच राखेर चाहिँ अब तपाईको सेक्सन सीमा त धेरै कुराहरू अन्य प्रदेश सङ्घसँग पनि साझा हुन जान्छ, त्यही भएर अरूलाई पनि हेल्पफुल होस् भनेर चाहिँ पहिलो पेपरको पनि म रेगुलर भिडियोहरू हेर्छु, एमसिक्युजहरू सल्भ गर्छु होइन, केही टिप्स एन्ड ट्रिक्सहरू लिन्छु भन्न इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले क्लास चाहिँ लिन सक्नुहुन्छ, इनरोल हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ 9815053406मा हजुरहरूले वाट्सएप गर्न सक्नुहुन्छ। I will be there for you guys to help है त।